GTM Online TV.
नेत्र गुरागाई, पुष्पलालहरू, मित्रलाल सुवेदीहरू यहाँ मिटिङ बस्ने अरे संस्थापक।
पुष्पलाल, नेत्र राई होइन लगायतका चाहिँ कम्युनिस्ट योद्धाहरू त्यहाँ मिटिङ बस्थ्यो अरे। कसलाई थाहा छ अलिअलि इतिहास?
दिनु नि नेत्र गुरागाईको त पछाडि म भनिदिउँला न सबै माथि।
उहाँले भन्नुहोस् न, नराम्रो हेर्दा नि यसो
भएर अगाडि बढ्नका लागि लाग्ने भन्ने सिलसिलामा आज हामी एउटा रोड, एउटा सडकलाई चाहिँ नेत्र गुरागाईको नामबाट नाम
खै ए लु अनि उहाँ बिना
म तपाईँहरू कताबाट खिच्नुहुन्छ?
भयो भयो।
नमस्कार गर्न चाहन्छु म। विशेष गरेर त आज यो हाम्रो नेत्र गुरागाई कसरी हामीले यो बाटो चाहिँ सक्सेस गरिन्छ भनेर आज यही सन्दर्भमा हामीले पत्रकार साथीहरू लगायत यहाँको सम्पूर्ण स्थानीय बासिन्दाको राय सल्लाह अनुसार होइन कतिसम्म चाहिँ पारदर्शी काम गर्न सकिन्छ, कसो गर्दाखेरि अब होइन यसलाई व्यापक बनाउन सकिन्छ भन्ने तरिकाले योजनाले नै हामी आज आएको हो। अब गर्दै जाउँ होइन, हामीले पनि अब गर्दैछौँ कतिसम्म सकिन्छ। हामीले पनि अब भ्याए जति हाम्रो पनि दिमागले काम गरे जति र यहाँको जनताको राय सल्लाह अनुसार भए जति होइन हामीले पनि गर्नेछौँ भन्ने तरिकाबाट अगाडि बढिराखेका छौँ जस्तो लाग्छ मलाई। विशेष गरेर अब यो हाम्रो याङदुङ 8 चाहिँ अब नेत्र गुरागाई शहीद भएको ठाउँले पनि अब हामीले यहीँ बनाउनुपर्छ भन्ने एउटा पहलमा हामी पनि लागिराखेका छौँ। अब तपाईँहरूले पनि सरसल्लाह दिनु पऱ्यो। हाम्रो अब यहाँ हुने सबैले अब राम्रो नै सरसल्लाह आइराखेको छ जस्तो लाग्छ। अब कसरी समृद्धि बनाउने हाम्रो 8 नम्बर होइन, त्योतिर हामी अब त हामीले मात्रै जनप्रतिनिधिले मात्रै समृद्ध बनाउँदा त हुने होइन। विशेष गरेर त यहाँको जनताहरूले पनि सरसहयोग बिना त कुनै हालत पनि समृद्धि हुँदैन। अब यहीँको जनता चाहिँ अब समृद्धि बनाउने भनेर होइन विकासमा भनेर अगाडि हातमा हात काँधमा काँध दिँदै अगाडि तपाईँहरूले दिनु पऱ्यो भन्दै मैले अब बोलिराख्नु धेरै भन्दा पनि हाम्रो मेयर साहबले बोल्नुहुन्छ। मैले यहीँ मेरो दुई शब्द यहीँ अन्त।
चुनावभन्दा अगाडि पनि धेरै कुरा नेत्र गुरागाईको सम्बन्धमा पार्टी सङ्गठन विस्तार गर्नु धेरै कुरा उठिरहन्थ्यो र अहिले हामीले त्यो कुराहरू गरिरहँदा पनि मलाई, किनभने मलाई त्यो विषयमा जहिले पनि मनमा लागिरहने र स्वयं मेरो बुवा पनि उहाँ नेत्र गुरागाईसँगै समकालीन हो। त्यति बेला 19 सालमा त्यति बेला पञ्चायतको सरकारले उहाँलाई काम गर्दाखेरि नेत्र गुरागाई चाहिँ कसरी त्यस्तो हुनु पुग्यो भनेर भन्छ भने सरकारले तिमी संशोधन हुनु पर्यो, पञ्चायतमा छिर्नु पर्यो, वर्गीय जनसङ्गठनको सदस्य हुनु पर्यो भनेर टच हुन्थ्यो। त्यो भन्दा म कुनै पनि आफ्नो यो व्यवस्थालाई, यो आन्दोलनलाई, म कम्युनिस्ट आन्दोलनलाई छोड्ने छैन, मलाई मार्क्सिस्ट पनि मार भनिसकेपछि उहाँलाई चाहिँ नि त्यत्तिकै पौडेलले त्यो उहाँसँग लागेका कम्युनिस्टका चाहिँ नि मित्रलाल, विष्णुकुमार तुम्बाम्फीहरू, सहकर्मीहरू र उहाँलाई चाहिँ आम माफी दिएर जनवर्गीय सङ्गठनका टिकट कटाइयो। तर उहाँ चाहिँ मान्नु भएन। नमानिसकेपछि धनकुटामा लानुभयो। धनकुटामा लाँदा पनि फेरि अन्तिमतिर के छ मकसद भन्दा म कुनै पनि हालतमा आफ्नो विचारप्रति अडिग रहनेछु जान्न भनेपछि धनकुटाबाट ल्याएर छिपुवामा यज्ञबहादुर क्याप्टेन, त्यति बेलाको सेनाका प्रमुख यज्ञबहादुर क्याप्टेनले गोली हानेर मारेको। र त्यति बेला त्यो नेत्र गुरागाईको आमाले के अरे उहाँलाई श्राप दिएको, जसरी मेरो छोरालाई मारोस् भन्दै रुँदै तँलाई पनि त्यसरी नै मारोस् भनेर श्राप दिँदै रुँदै हिँड्नुहुन्थ्यो। हामीले सुनेका कुरा, तर यथार्थ धरातल थियो। त्यस्तै यज्ञबहादुर क्याप्टेन भन्ने जो नेत्र गुरागाईलाई चाहिँ थियो त्यो त्यति बेला उनी पनि फेरि पेन्सन भइसके पछाडि आएर काङ्ग्रेसको आन्दोलनमा छिरे। काङ्ग्रेसले पनि विद्रोहको आन्दोलन गरेको थियो। विद्रोहको आन्दोलनमा छिर्दाखेरि तपाईँको चाहिँ नि ओखलढुङ्गामा उहाँलाई मारियो, तिमुरबोटे उहाँलाई यज्ञबहादुर क्याप्टेन 5-7 जना मान्छे मरिएको छ त्यहाँ त्यति बेला है मारियो। तर त्यस पछाडि शहीद हुने क्रममा योभन्दा अगाडिको चाहिँ शहीद घोषणा हुने कुरा सरकारको क्याबिनेटमा चाहिँ जाँदाखेरि नेत्र गुरागाईको चाहिँ त्यो डकुमेन्टिङ्स पुगेको रहेनछ।
हामीले निकै पहल गऱ्यौँ, भानुभक्त ढकालदेखि लिएर चाहिँ प्रधानमन्त्रीको स्वकीय सचिवलाई यसलाई यसरी गर्नुपर्छ, डकुमेन्ट पुगेको छैन भन्यो भने। तर अब अहिलेको के विडम्बना भन्नुहुन्छ भने जो नेत्र गुरागाईलाई मार्ने मान्छे शहीद भइसकेको छ, अब ऊ चाहिँ शहीद भएको छैन क्या, यो विडम्बना हो। यो कुरा चाहिँ हामीले माथि गएर कुरा उठाइराखेका छौँ होइन, उठाएर चाहिँ अब करिब करिब यो सरकारको पालामा उहाँलाई शहीद घोषणा गर्नेमा छौँ र हामीले स्थानीय तहको सरकारले उहाँलाई शहीदको रूपमा घोषणा पनि गरिसकेको छ, मानिसकेको छ। र अर्को कुरो हामीले चाहिँ नि के हो भन्दा उहाँको आत्माको चिर शान्ति, उहाँले दिनुभएका विचारहरूलाई र हामीले नेत्र गुरागाईलाई शहीद घोषणा गर्न त म्याग्दुङ नगरपालिकाबाट लेखेर दिएका छौँ। हामी स्थानीय तहबाट त घोषणा गर्छ, तर ती चाहिँ नेत्र गुरागाई रुँदै यो मुक्तिको आन्दोलनमा लागेको सपनालाई साकार गर्नुको लागि तपाईँ हामी सबै एकै हुनुपर्छ। अब विकास, समृद्धि, संविधान आइसक्यो, कम्युनिस्टको होइन यो देशको संविधान आइसकेको, संविधान आइसकेपछि अब समृद्धि गर्नुको लागि तपाईँ हामी सबै एक भएर लाग्नु पर्यो, बाटोघाटोमा झगडा गर्नु भएन। अनि यहाँ अर्को कार्यक्रम पनि हालिदिएको छु मैले चाहिँ त्यो के अरे मेडेपाको 70-80 जनालाई चाहिँ यहाँनिर उद्यमी बनाउँछ, यहाँनिर यो एरियामा मेडेपाको कार्यक्रम पनि हालिदिएको छु र विभिन्न कार्यक्रमहरू चाहिँ सकेसम्म नेत्र गुरागाईको ठाउँमा हालिदिने, उहाँको नाममा चिर शान्ति, उहाँलाई शहीद घोषणा गर्नेमा हामी लागि परेका छौँ। तर तपाईँहरूले पनि, नगरवासीहरूले पनि यो कुरालाई कार्यान्वयन गरिएन भने के हुन्छ, उहाँको सपनालाई साकार हुँदैन, संविधान पनि कार्यान्वयन हुँदैन। यी विविध कुराले गर्दाखेरि उहाँको सपना साकार बनाउनु, संविधान कार्यान्वयन गर्नु, हामी पनि जनप्रतिनिधि निर्वाचित भएर आएका छौँ, तपाईँहरूले चुनाउनु भएको छ, हामी पनि त्यो केही राम्रा कामहरू गरौँ भनेर आएका छौँ। त्यसले गर्दा तपाईँहरू सबै सहभागिता भएर मुलुकको समृद्धि, यो ठाउँको समृद्धिमा लागौँ, उहाँको सपनालाई साकार पारौँ भन्ने कामना गर्दै यहाँ सबैलाई सहभागी हो, मलाई खुसी लागेको छ। नेत्र गुरागाई राजमार्ग, नेत्र गुरागाई बाटो भनेर नामाकरण गरिदिनु नगरपालिकाबाट गरिदिएका छौँ र अरू विविध उहाँहरूको नाममा चाहिँ नि स्कलरसिपका कुराहरू, शहीदका घोषणा गर्ने कुराहरू हामी क्रियाशील भएर लागेर चाहिँ बनाउने प्रतिबद्धताका साथै यहाँ सहभागी हुनुभयो। नेत्र गुरागाईको सपना साकार बनाउनु तपाईँ हामी सबै लागौँ, हामी स्थानीय सरकार पनि लाग्नेछौँ। त्यस पछाडि माथिल्लो सरकारलाई पनि झकझगाएर केही काम गर्ने म पक्षमा छु। अहिले प्रदेश सरकारले पनि 30 लाख रुपियाँ चाहिँ उहाँको नाममा चाहिँ नेत्र गुरागाई पार्क भनेर आएको छ, त्यो चाहिँ उहाँको नाममा जग्गा एक ठाउँमा किनिसक्यो र त्यहाँ इस्टिमेट भएको छ। अब यहाँ पनि किनेको हुनाले यहाँ पनि उहाँको नाममा केही गर्ने भनेर हामी तयारीमा छौँ।
औतिर झर्नुभयो
त्यसले गर्दा उहाँको सपना साकार गर्न सबै लागौँ।
मास्टर, झर्नुभयो मास्टरहरू
आदरणीय जनता, दाजुभाइ दिदीबहिनी, नगरवासीहरू, यो लागौँ, उहाँको सपना साकार पारौँ भन्दै यहाँ सहभागिता हुनुभएकोमा अब समृद्धिको बाटोमा जाउँ, यही कुरा राख्दै म यहाँबाट बिदा हुन्छु।
कतिजना हजुर?
हस्, धन्यवाद।
नरेहरू।
76 साल माघ 6 गते बसेको मन्त्री परिषदले गरेका प्रमुख निर्णयहरू यस प्रकार रहेको म यहाँहरू मार्फत सम्बन्धित सबैलाई जानकारी गराउन चाहन्छु। तेह्रथुम जिल्लामा कम्युनिस्ट पार्टीको सदस्यका रूपमा गतिविधि सञ्चालन गर्ने क्रममा पक्राउ परी 2019 कार्तिक 29 गते प्रहरीको गोलीले हत्या भएका स्वर्गीय नेत्रप्रसाद गुरागाईको योगदानको कदर गर्दै निजलाई राष्ट्रिय शहीद घोषणा गर्ने निर्णय गरिएको छ।
हुँदैन बिहान मिरमिर तारा झरेर नगए, बन्दैन मुलुक दुई चार सपुत मरेर नगए। नमस्कार, म अर्जुन ढुङ्गाना, शहीद नेत्र गुरागाई स्मृति प्रतिष्ठानको महासचिव।
सबैजना नमस्कार, म तारा कार्की गुरुङ, शहीद नेत्र गुरागाई स्मृति प्रतिष्ठानको सदस्य।
नमस्कार, म गोविन्द बहादुर सोगेम्बा, शहीद नेत्र गुरागाई स्मृति प्रतिष्ठान तेह्रथुमको सदस्य।
नमस्कार, म कृष्ण चौहान, शहीद नेत्र गुरागाई स्मृति प्रतिष्ठानको सचिव।
नमस्कार, म नवीन खतिवडा, म नेत्र गुरागाई स्मृति प्रतिष्ठान तेह्रथुमको कोषाध्यक्ष। धन्यवाद।
नमस्ते, म सुनिल सम्बाम्फे, म्याङलुङ नगरपालिका वार्ड नम्बर 8 को वार्ड अध्यक्ष र शहीद नेत्र गुरागाई स्मृति प्रतिष्ठानको सदस्य।
नमस्कार, म गणेश बहादुर सुरेम्बा, म्याङलुङ 5 वडा सदस्य, शहीद नेत्र गुरागाई स्मृति प्रतिष्ठान उपाध्यक्ष।
नमस्ते, म अनिल नेपाल, शहीद नेत्र गुरागाई स्मृति प्रतिष्ठान तेह्रथुमको सदस्य।
सबैलाई नमस्कार। म हेमराज अधिकारी, शहीद नेत्र गुरागाई स्मृति प्रतिष्ठान तेह्रथुमको सदस्य।
नमस्कार, म गोविन्द राज श्रेष्ठ, शहीद नेत्र गुरागाई स्मृति प्रतिष्ठान म्याङलुङ तेह्रथुमको सल्लाहकार समितिको सदस्य।
नमस्कार, म किशोर चन्द्र दुलाल, शहीद नेत्र गुरागाई स्मृति प्रतिष्ठान तेह्रथुमको सल्लाहकार। धन्यवाद।
नमस्कार, म सञ्जय कुमार तुम्माफे, शहीद नेत्र गुरागाई प्रतिष्ठानको अध्यक्ष। धन्यवाद।
प्रसङ्गवश हामीले यो नेत्र गुरागाई तेह्रथुम जिल्लामा जन्मनुभएका धेरै लामो समयदेखि ओझेलमा पर्नुभएका व्यक्तित्वलाई तेह्रथुम जिल्ला स्थित नेत्र गुरागाई स्मृति प्रतिष्ठान नाम गरेको संस्था गठन गरेर एउटा अभियान चलाएर विगतबाट पनि अनौपचारिक रूपमा यो अभियान नेतागणहरूको तर्फबाट जारी थियो। औपचारिक रूपमा सञ्जय कुमार तुम्माम्फेज्यूको अध्यक्षतामा हामीले एउटा संस्था दर्ता गरेर, प्रतिष्ठान दर्ता गरेर यो अभियानलाई सार्थक निष्कर्षमा पुर्याउन सफल भएका छौँ। यो विषयमा म व्यक्तिगत रूपमा र प्रतिष्ठानको तर्फबाट अत्यन्तै खुसी र भाव व्यक्त गर्न चाहन्छु र यो सन्दर्भमा अभियानमा जुट्नुहुने सम्पूर्ण पदाधिकारी महानुभावहरू, सम्पूर्ण आमुङ नगर क्षेत्रका आमुङका त्यो श्रेष्ठता खडा गर्न जुट्नुहुने महानुभावहरूलाई उहाँहरूप्रति हार्दिक आभारसहित धन्यवाद व्यक्त गर्न चाहन्छु। र नगर प्रमुखज्यू, यो नेत्र गुरागाई स्मृति प्रतिष्ठानको अध्यक्षज्यूले चाल्नुभएको एउटा मिसन, एउटा सानो सपना पुरा भएको छ, तर अब बाँकी धेरै काम हामीले गर्न बाँकी छ। नेत्र गुरागाई लगायत देशका ज्ञात अज्ञात शहीदहरूले देखेका सपनाहरूलाई सार्थक तुल्याउन र नेपाली जनतालाई सबल र समृद्ध बनाउनका लागि अब हामीले त्यो मिसनलाई अगाडि बढाएर अगाडि जुट्नु पर्दछ भन्ने आशा, अपेक्षा र उद्घोषका साथ हार्दिक धन्यवाद।
अभियन्ताको रूपमा लागे, पार्टीले पनि त्यसमा चाहिँ अभियन्ताको रूपमा काम गरौँ। हामीले हरेक क्षेत्रमा काम गर्दै गर्दै जाँदा कमरेड भानुभक्त, कमरेड गुरु बराल, त्यस्तै अरू धेरै छन् नेत्र गुरागाईको सम्बन्धमा साथ सहयोग गर्नेहरू। अनि हामी नेत्र गुरागाई प्रतिष्ठानका सल्लाहकार मित्रहरूले पनि यसलाई उत्तिकै सहयोग गरेर गएका छौँ। हामी नेत्र गुरागाईले कोरेको बाटोमा अगाडि बढ्नुपर्छ र अघि केही कुराहरू आएको छ। नेत्र गुरागाई शहीद भइसकेपछि अब भावी रूपमा के के काम गर्ने हो भनेर भन्दाखेरि शहीद नेत्र गुरागाईको मा चाहिँ हामीले स्मृति पार्क दुई दुई ठाउँ बनाउँदैछौँ। त्यसपछि शहीद नेत्र गुरागाईको नाममा उहाँको हामीले बाटो पनि नामाकरण गरेका छौँ। स्थानीय सरकारले त्यहाँ बजेट पनि विनियोजन गरेका छौँ। त्यो रिङ रोडको छेउबाट शहीद नेत्र गुरागाई बाटोमा जानेछ। शहीद नेत्र गुरागाईको नाममा स्कलरसिपहरू दिइने, शहीद नेत्र गुरागाईको नाममा चाहिँ प्राविधिक शिक्षालयहरू खोलिने र शहीद नेत्र गुरागाईलाई कोरेको एउटा चाहिँ आदर्शलाई चाहिँ सम्मानजनक हामी अगाडि बढ्नुपर्छ भन्ने मलाई लागेको छ। आउँदा दिनहरूमा यी शहीदले कोरेका सपना संविधान कार्यान्वयन सँगसँगै समृद्ध नेपाल बनाउने कुरामा शहीदले कोरेको सपनालाई साकार बनाउन हामी लागि पऱ्यौँ भने पक्कै पनि सार्थक हुन्छ भन्ने मलाई लागेको छ। उहाँले कोरेको विचार, बाटाहरू र दिग्दर्शनलाई चाहिँ अगाडि बढ्नुपर्छ। हामी स्थानीय सरकार, पार्टीका राजनीतिक दलका सबै नेताहरूलाई र सबै जनप्रतिनिधिहरूलाई यो समृद्धिमा बाटो, शहीदको सपना, राष्ट्रले कोरेका दिएका शहीदहरू स्वाभाविक रूपमा सबैको शहीद हुन्, कुनै पार्टीको मात्र शहीद होइन, देशका शहीद हुन्। उनीहरूले दिएको विचारलाई अगाडि बढाउँ। त्यो बढाउन सकियो भने, त्यो शहीदको सपनालाई अगाडि बढाउन सकियो भने देश समृद्धिमा जान्छ र एक नम्बर प्रदेश तेह्रथुम जिल्ला म्याङलुङ नगरपालिका समृद्धिमा जान्छ। विशेषतः म्याङलुङ नगरपालिकाको वार्ड नम्बर 8 मा जन्मनुभएका शहीद नेत्र गुरागाईलाई उहाँको नाममा उहाँको जन्मनुभएको जग्गा, उहाँको जग्गा पनि हामी अब उहाँको नामको जग्गा पनि बिक्री भएको रहेछ। उहाँको जग्गा पनि नेत्र गुरागाई प्रतिष्ठानमा चाहिँ हामी ल्याएर चाहिँ केही उहाँको नाममा त्यहाँ एउटा शालिग धारा बनाउने जमर्कोमा छौँ र यस्तै यस्तै शहीद नेत्र गुरागाईको सपना साकार बनाउने क्रममा हाम्रा जनप्रतिनिधिहरूले त्यसको प्रक्रिया पद्धति के रहेछ भनेर हामीले पहिले 65 सालदेखि गऱ्यौँ, तर त्यसको प्रक्रिया पुग्नुपर्ने रहेछ। प्रक्रिया चाहिँ नि वाडा कार्यालयमा जाने, त्यसको सरजमिन गर्ने, पुलिस जाने, सरजमिन गर्ने, त्यसपछि वाडा अध्यक्षले त्यसको सरजमिनमा नगरपालिकाले सिफारिस गर्ने, फेरि त्यस सिफारिस गरे पछाडि माथि पत्र जाने, पत्र चाहिँ मन्त्री परिषदले चाहिँ फेरि यता चाहिँ यहाँको सुरक्षा निकायहरूलाई दिने। सुरक्षा निकायलाई पनि म धन्यवाद, यहाँको अहिलेको तेह्रथुम जिल्लाका सुरक्षा निकायलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। माथि मन्त्रालयको पत्र आउने बित्तिकै उहाँले तुरन्त सुरक्षा निकायको मिटिङ डाकेर तत्कालै के के गर्नुपर्ने हो उहाँ सुरक्षा निकायले पनि गरेर माथि पठाइयो। यो पठाउने क्रममा चाहिँ गृह सचिवज्यूले पनि अहिले रहनुभएको गृह सचिवले पनि फाइलिङ डेट गरिसके पछाडि उहाँले चाहिँ मन्त्री परिषदमा पेस गर्नुभयो। पेस गर्ने बित्तिकै चाहिँ अहिलेको तत्कालीन अहिले हाम्रा चाहिँ अहिलेका सरकार प्रमुख हाम्रो के अरे केपी शर्मा ओली प्रधानमन्त्रीज्यूको मन्त्री परिषदले चाहिँ शहीद घोषणा गरेको छ। यसले हामी तेह्रथुम जिल्लावासीलाई चाहिँ धेरै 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 नै धेरै हामीलाई चाहिँ एउटा हर्ष भएको छ। तेह्रथुम जिल्लाले एउटा शहीद पाएको छौँ। यो शहीदको सपना साकार बनाउनुको लागि सबैबाट साथ सहयोग गरेर जाउँ। शहीदको सपना साकार भयो भने हाम्रो सपना साकार हुन्छ।